अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइन। फेरि उठ्छौँ हामी, फेरि उठेर हामी प्रतिक्रियावादीहरूसँग लड्छौँ तर पराजित गर्छौँ। झुटा प्रचारहरू गरेर हामीले भ्रष्टाचार गऱ्यौँ भनेर झुटा प्रचार गरेर अफवाह फैलाएर हामीलाई बदनाम गर्ने, चरित्र हत्या गर्ने कामबाट विस्थापित गर्ने, यो भिरको बाटो हाम्रा लागि हाइवे हो भन्ने ठाने साथीहरू, हाइवेमा हिँड्दा हिँड्दै सबै एउटै बाटोमा पुग्छ, एउटै ठाउँमा पुग्छ। हामीले छिमेकी भारतको सीमामा थुप्रै ठाउँमा मिच्यौँ अरे। अस्ति चितवनमा गएर लिपुलेक कालापानी हाम्रो हो भनेपछि हामीले थुप्रै ठाउँमा सीमा मिचेका छौँ भन्ने अभिव्यक्तिको खण्डन भयो भन्ने विद्वानहरू फेरि निस्किए। सुकुम्बासीहरूको के हाल पारेको छ तपाईँहरूलाई थाहा छ। सोकल झन्डै दुई तिहाई बनेका भरमा देश विरुद्धको गतिविधि गर्न रोक्नु पर्दछ, दिनु हुँदैन। हामीले ती चिजहरू रोक्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। लोकतान्त्रिक शक्तिहरूलाई मिल्न नदिनका लागि कसरी फुट्यो, कसले फुटायो, किन फुटायो, फुटेर के भयो, नेपाली काङ्ग्रेस त फुट्यो, अरूलाई पनि फुटाउने कोसिस हुन सक्छ, पहिले पहिले पनि फुटाउने कोसिस भएको छ, पार्टीहरू फुटेका छन्। मुस्किलले एकता गरौँ, फुट्ने बेला चम्किँदै फुट्छ, मुस्किलले एकता गरौँ, सजिलोसँग फुट्छन्, त्यो हामीले देखाएको छौँ। हामीले गलत काम गरेर देशद्रोही काम।